फोटोग्राफरजी बिजी हुनुहुन्छ।
अध्यक्ष श्री देवेन्द्र खातमज्यूलाई हामी आज आएका छौँ र आमाहरूको आवश्यकता के रहेछ भनेर हामीले त्यो बुझ्न आएका छौँ र बुझ्दाखेरि चाहिँ आमाहरूलाई ओछ्याउने तन्नाको चाहिँ आवश्यकता रहेछ। अब अरू खानेकुराहरू चाहिँ अब अरू अरू सङ्घ संस्थाको व्यक्तिहरूले पनि सङ्घ संस्थाहरूले पनि ल्याइदिनुहुन्छ र सबैभन्दा हामीले आवश्यक के कुरा छ त्यही कुरालाई चाहिँ हामीले जोड दियौँ र तपाईँहरूको आवश्यकता चाहिँ ओछ्याउने तन्ना रहेछ होइन। हामीले त्यही तन्नाहरू र केही खानेकुराहरू हामीले जे जति सक्दो ल्याएका छौँ। यस निसहाय सेवा केन्द्रमा आएर चाहिँ आफूलाई निसहाय केन्द्रमा आएर चाहिँ आफ्ना केही कुराहरू राखिदिनु हुनका लागि म यस हाम्रो संस्था विश्व मानव उत्थान तथा मेलमिलाप सङ्घको
म जाउँ।
मैले अब भेट भइरहेको छ हजुरहरूलाई त अब मैले केही पनि छैन, तर हाम्रो भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ यो उहाँहरूलाई चाहिँ तर चलाउन धेरै गाह्रो छ। यो मैले पनि भित्र चार-पाँच वर्षदेखि अनुभव गरेको कुरा हो। संस्था चलाउन, संस्थामा पैसा ल्याउन, फन्ड खोज्न धेरै गाह्रो छ।
बिश्व मानव उत्थान तथा मेलमिलाप सङ्घको सम्पूर्ण युनिटको तर्फबाट हामी प्रतिक्रिया व्यक्त गर्न चाहन्छौँ र अबको आउने समयमा आमाहरूको साथ र जति तपाईँहरू रहनुहुन्छ, तपाईँहरू रहन्जेलसम्म हामीले यो संस्थाबाट जति सक्ने सहयोगहरू विश्वभरि जहाँ जहाँ छरिएका हामी नेपालीहरू छौँ, हाम्रो कमिटेड साथीहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट जति तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ त्यो जति सपोर्ट भएको आर्थिक हरेक कुराहरूबाट तपाईँहरू समक्ष ल्याउने अझै पनि अरू कार्यक्रमहरू ल्याउने प्रतिबद्धता व्यक्त गर्दै यो हाम्रो समन्वयले अलिकति नेटवर्क काटेको हुनाले हामी सामानहरू बाँड्ने अनुमति चाहन्छौँ। धन्यवाद।
लिने आमा जति भागसम्म गइहाल्नु।
र यसै गरी हाम्रो आमाहरूको आशीर्वादले अझ हामी यो संस्थालाई अगाडि बढाउँदै तपाईँहरू जस्तै आमाहरूको लागि र हाम्रो केही सामानहरू हस्तान्तरण गर्नका लागि चाहिँ हाम्रो यस बिश्व मानव उत्थान तथा मेलमिलाप सङ्घका अध्यक्ष श्री कारुणा नाङ्देलीज्यूबाट सुरुवात गर्दैछौँ।
मेरो मुख छेडाएर भए पनि म यहाँ सघाइदिन्छु ल। फोटो खिच्न जानु।
प्रताप सर, यता आमाहरूलाई भित्र
यता पनि हुनुहुन्छ साथी, यता देखिएन छ।
दया माया पनि लाग्छ बुढाबुढी होइन, मान्छेलाई अलिकति हेल्प गर्नलाई।
हजुर, बिहान कति, हजुर बिहान कति बजी आउनुहुन्छ, बेलुका कति बजीसम्म गर्नुपर्छ यहाँ?
म चाहिँ बिहान 10 बजीतिर आउँछु अनि बेलुका चाहिँ 6 नै बज्छ मलाई जान।
हजुर, रातिको सिफ्ट चाहिँ कसले हेर्छ यहाँ?
रातिको चाहिँ यहीँको दिदीहरू हुनुहुन्छ एकजना, पुनम दिदीहरू हुनुहुन्छ, अर्को बहिनीहरू हुनुहुन्छ, उहाँहरू।
हजुर हजुर, जस्तै यहाँ ज्येष्ठ आमाहरू हुनुहुन्छ, वृद्ध आमाहरू होइन, उहाँहरूलाई के अरे उपचार गर्न तपाईँले आफै गर्नुहुन्छ कि रिफर गर्नुहुन्छ हस्पिटलतिर चाहिँ?
रिफर भन्नाले यस्तो हुन्छ, अब साधारण अब भाइटल साइनहरू भयो, मेडिसिनहरू भयो होइन, आफूले जानेको सबै चाहिँ गर्छु। त्यस पछाडि चाहिँ हाम्रो हप्तामा दुईचोटि चाहिँ डक्टर आउनुहुन्छ, एमडी डक्टर आरती शाह भन्ने हुनुहुन्छ, उहाँ आउनुहुन्छ।
हजुर हजुर
अब यहाँमा नभएकोमा चाहिँ हामी हस्पिटलै लान्छौँ।
बोक्यो माथि लान सकिँदैन, यहीँ राख्ने।
हजुर, जस्तै तलबको सरकारले तलब दिन्छ कि तपाईँलाई यहाँ वृद्धाश्रमबाट चाहिँ तपाईँलाई उपचार हुन्छ?
विष्णुमती देवी भण्डारी, विष्णुमती देवी भण्डारी।
यहाँ मलाई चाहिँ अहिले चाहिँ वृद्धाश्रमबाटै हो, पहिला चाहिँ म लायन्स क्लबबाट आएको थिएँ।
ए, लायन्स क्लबबाट यता पहिले चाहिँ सहयोगको रूपमा आउनुभएको थियो, अहिले चाहिँ तलबको रूपमै बस्न आउनु भएको छ।
हजुर, 2 वर्षको लागि। हजुर हजुर, अहिले चाहिँ
राम्रो होस्, राम्रो काम गरेछ, राम्रो होस्, उज्यालो होस्,
यहीँ नै बस्नुहुन्छ कि फेरि अरू ठाउँ जानुहुन्छ पछि चाहिँ?
अब पछि अब यहीँ राख्नु भने यहीँ नै गर्छु होइन।
यो सफल होस्, यही
अब यहीँ नै
हजुर
कामना तपाईँलाई धेरै धेरै धन्यवाद।
वातावरणमा घुलमिल पनि भइसकेँ होइन, बानी पनि परिसक्यो मेरो अब यहीँ काम गर्ने।
हजुर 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 हजुर, भनेपछि यो बुढी आमाहरूसँग बुवाहरूसँग त्यसरी घुलमिल हुँदाखेरि तपाईँलाई केही अप्ठ्यारो त हुँदैन?
हजुर हजुर, छैन, मलाई आजसम्म 2.5 वर्ष भइसक्यो मैले यहीँ काम गरेको।
हजुर हजुर, हस्, यहाँलाई धन्यवाद।
अब ठिकै लाग्छ होइन, माया पनि लाग्छ, राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब हेल्प होइन, हेल्प पनि
हस्, माया पनि लाग्छ। हजुर हजुर,
नसके पनि
हुन्छ।
हेल्प पनि हुन्छ।
के हुन्छ, के के हुन्छ।
हजुर, 2.5 वर्ष भइसक्यो।
2.5 वर्ष जति भयो। हजुर।
हस्, यहाँलाई धेरै धन्यवाद। हस्।